सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त।
अह।
दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। मन त लाग्छ, मन भएर पनि के गर्नु है, स्थिति र उसले त्यस्तै त्यस्तै हो। अब मन त भइहाल्छ नि, अब गर्छु भने म मात्रै होइन, म जस्तै भएका सबैलाई नै हुन्छ।
ए। उहुँ,
बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले फेरो। अब गाउँको मान्छेलाई यस्तो बिरानो सहरमा आएर सङ्घर्ष दुःख गर्नु भनेको एउटा नसोचेकै कुरा हो, किनकि अब स्ट्रगल गर्दै जाने हो, अब कसैसँग गुनासो गरेर पनि फाइदा नै छैन।
उहुँ, उहुँ, उहुँ।
दोरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा बन्नुभयो भन्दिनु दोरा डाँडे दाइ।
स्वागत छ भाइ।
नमस्कार सम्पूर्ण मानिस,
तपाईँको छोटो परिचय दिनुहोस्।
मेरो नाम राजकुमार चेपाङ हो, धादिङदेखि आएको हो।
धादिङ कुन ठाउँ हजुरको?
धादिङ बेनीघाट रुराङ गाउँपालिका पर्छ।
धादिङमा के गर्नुहुन्छ तपाईँ अहिले?
धादिङमा त्यही हो, बसोबास धादिङतिर त्यस्तै हो, स्थानीय गाउँघरतिर काम गर्ने बस्ने त्यस्तै हो।
भनेपछि गाउँतिर भनेपछि खेती किसानी होइन, अर्म पर्म मेलापात यसरी नै चल्दैछ जिन्दगी।
हजुर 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 हो भन्नुपर्छ।
र तपाईँले मिठो गीत गाउनुहुन्छ अरे होइन, निकै मिठो आवाज छ भन्ने हामी सुनेका थियौँ।
खासै मिठो त छैन, तर पनि ऊ मात्रै गर्नेछु। खासै त्यस्तो उति मिठो त छैनन्, ट्राई मात्रै।
कसका गीत सुन्नुहुन्छ तपाईँले धेरै? तपाईँलाई कसका गीत मनपर्छ?
कस्तो खालको गीत मनपर्छ भन्दा पनि मलाई विशेष गरी लोकगीत नै मलाई मनपर्छ बेसी। गाउँघरतिर भएर गाउँपाखामा हुर्केको भएर होला, त्यही भएर बेसी लोकगीत नै मनपर्ने गर्छु र गुनगुनाउने पनि गर्छु।
हजुर। भनेपछि गाउँमा उकाली ओह्राली गर्दा निकै गुनगुनाउँदै हिँड्ने गर्नुहुन्छ होला।
हजुर अलिअलि
पहिलोपटक आउनु भएको छैन हाम्रो मिडियामा।
तपाईँहरूकोमा अलि पहिलोचोटि नै भन्नुपर्छ, तपाईँ पहिलोचोटि।
भनेपछि कस्तो लागिरहेछ आज?
अब ठिकै लागिरह, रमाइलो भइरहेछ भन्नुपर्छ।
रमाइलो हुनुहुन्छ। ल सुरुमै एउटा तपाईँको मुखारबिन्द एउटा मिठो आवाज सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानी जोडौँला।
हुन्छ। सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त।
अह।
दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। मलाई नसोध मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे।
Thank you, धन्यवाद।
मलाई नखोज मलाई नसोध, रुँदै रुँदै आँसुमा हराएको मान्छे। तपाईँको आवाज सुन्दा त कुनै एउटा चर्चित कलाकारको आवाज सुने जस्तो पो लाग्दो रहेछ त।
अब खै के भन्नु छैन त्यस्तो
यस्तो मिठो आवाज कहाँ गुम्साएर राख्नु भएको छ, किन नआउनु भएको मिडियामा?
मिडियामा भन्दा पनि अब त्यही चलेको मिडियाहरूमा चाहिँ नआएको भन्नुपर्छ। अब अलि भित्री नै गुम्सिरहेको नै भन्नुपर्छ, किनकि यस्तो अलिअलि मिडियाहरूमा त मैले दिएको पनि हो।
र दर्शकहरूलाई के भन्छु भने यो आवाजलाई सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ, किनकि साँच्चीकै उहाँको प्रतिभा गुम्सिएकै रहेछ, यति मिठो आवाज रहेछ। अनि फेरि पनि अर्को गीत सुन्छौँ, फेरि त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला।
हस्। बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले फेरो एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। धन्यवाद।
आहा, निकै नै मिठो आवाज रहेछ। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा?
घरमा सम्पूर्णभन्दा सबैजना नै भन्नुपर्छ।
सबैजना हुनुहुन्छ होइन?
हजुर।
के छ अब कलाकार बन्छु भन्ने जस्तो लाग्दैन, यस्तो मिठो स्वर रहेछ, अब कलाकार बन्नु पर्यो, गीत रेकर्ड गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भने आउन्न मनमा लाग्दैन?
मन त लाग्छ, मन भएर पनि के गर्नु है, स्थिति र उसले त्यस्तै त्यस्तै हो। अब मन त भइहाल्छ नि, अब गर्छु भने म मात्रै होइन, म जस्तै भएका सबैलाई नै हुन्छ।
ए के कुराले रोक्यो, के कुराले छेक्यो त अनि?
अब के कुराले रोक्यो के कुराले छेक्यो भन्दा पनि त्यही परिस्थिति आफआफ्नो सबै त्यस्तै हो, कमी कमजोर।
कहीँ देखाउनु भएको छैन यस्तो प्रतिभाहरू?
प्रतिभाहरू मैले खासै देखाएको छैन भन्नुपर्छ।
के काम गर्नुहुन्छ अहिले चाहिँ यता काठमाडौँतिर?
अब म काठमाडौँ आएको पनि धेरै त भएको छैन नै। अब गाउँबाट आएर काठमाडौँतिर केही क्षेत्र लाइनतिरै केही सङ्घर्षहरू गर्छु भनेर आएको निस्केको र अलिअलि फाटाफुट्ट काम पाइरहेको छु, त्यस्तै गरिरहेको छु भन्नुपर्छ।
भनेपछि कतिको गाह्रो हुँदो रहेछ त एउटा गाउँको मान्छे काठमाडौँ आएर कलाकार बन्नका लागि?
अब गाउँको मान्छेलाई यस्तो बिरानो सहरमा आएर सङ्घर्ष दुःख गर्नु भनेको त एउटा नसोचेकै कुरा हो, किनकि दुःख धेरै छ यस्तो सहरमा, बिरानो सहरमा कोही चिनेको हुँदैन, तर मान्छेहरू धेरै छन्, हरेक देखिन्छ तर चिनिने कोही हुँदैन, आफ्नो आफन्त कोही हुँदैन, देखिँदैन है, त्यस्तै हो, गाह्रो छ।
आफ्नो आफन्त कोही पनि हुनुहुन्न होइन यो सहरमा, र एक्लै यात्रा गरिराख्नु भएको छ,
हजुर हजुर हो भन्नुभयो।
कस्तो लाग्छ त?
अब जिन्दगी नै सङ्घर्ष जस्तो लाग्छ, किनकि सङ्घर्ष नै ठुलो कुरा जस्तो पनि लाग्छ, किनकि सङ्घर्ष गरिरह्यो भने एक दिन अवश्य केही बाटोहरूमा पुग्न सकिन्छ कि, केही खुड्किलो टेक्न सकिन्छ कि भन्ने आशा।
जिन्दगीमा यो सङ्घर्ष यात्रा गर्दै गर्दा तपाईँलाई यस्तो दुःख परेको त्यस्तो क्षणहरू छ जुन क्षणहरू बिर्सिनै सकिन्न कि त्यहाँसम्म पनि भएको छ भन्ने कुरा कि झलस्स सम्झिँदा पनि पछाडि फर्केर हेऱ्यो भने?
अब दुःखहरू अब पछाडि फर्केर हेऱ्यो भने विगतका दिनहरू त दुःख कष्टहरू त निकै नै छन्, किनकि पहिला मात्र पनि होइन, अहिलेको समयमा पनि त्यस्तै दुःख नै छ भन्नुपर्छ। धेरै दुःखका कुराहरू पनि अब म मात्रै होइन, सबैको दुःख नै छ। दुःख भनेको
के के दुःख पर्यो तपाईँलाई त्यस्तो?
त्यस्तो दुःखहरू भन्दा पनि अब नबताउँ होला।
अनि बताउनुहोस् न कस्तो कस्तो पर्यो होइन? अब भनिन्छ यो क्षेत्रमा त कसैले आश देखाएर निराश पनि बनाउँछन् भनिन्छ होइन?
हजुर।
अब कतै गाउन जाँदा गाउने ठाउँ नपाउने होइन, लाइभ दोहोरीहरूतिर जाँदा पनि त हेप्ने खालको नयाँलाई हेर्ने दृष्टिकोण अलिक छुट्टै भएको यो क्षेत्रमा हर कुरा हुन्छ नि।
अब होला, किनकि अब स्ट्रगल गर्दै जाने हो, अब कसैसँग गुनासो गरेर पनि फाइदा नै छैन, किनकि सङ्घर्ष नै ठुलो कुरा हो, स्ट्रगल गर्दै जाने हो। ठिक छ, अब समयले बताउँदै लान्छ।
एक दिन बताउँदै जानेछ होइन, समय आएपछि सबै चिज खुलाउनु नै छ।
हजुर।
त्यसो भए फेरि एउटा गीत गाइदिनुहोस् तपाईँलाई मनपर्ने।
हुन्छ। आहा रुँदा रुँदै लाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो।
आहा, निकै मिठो गीत गाउनुहुन्छ होइन? के छ तपाईँलाई को कलाकार जस्तै म पनि यस्तै कलाकार बन्न पाए हुन्थ्यो जस्तो लाग्छ? कहिले काहीँ सपना देख्नुहुन्छ आफू एउटा ठुलो कलाकार बनेको, स्टेजमा गएर गाएको?
सपना त हरदेखि देखिन्छ नै भन्नुपर्छ, किनकि सपना देख्नु कुरा स्वाभाविक कुरा हो जस्तो लाग्छ र सपना देख्नुपर्छ र धेरैमा पनि साह्रै देख्न पनि उचित हुँदैन, किनकि गर्दै जाने हो। अब दाजी यो ऊ कलाकार भन्दा पनि अब मन त पर्छ नै सबै।
अनि लोकदोहोरीमा म पनि यस्तै चर्चित कहिले बन्ने होला भन्ने लाग्छ होला नि त।
अब मैले धेरै जस्तो मैले अहिलेको समयमा मैले गीत पनि धेरै गुनगुनाउने गर्छु, सुन्ने गर्छु। खेम सेन्चुरी दाई, उहाँ खेम सेन्चुरी उहाँ दाईको गीत सुन्ने गर्छु र हरेक लोकगीतहरू सुन्ने नै गर्छु र बढी मात्रामा
खेम सेन्चुरी भनेपछि तपाईँलाई पनि एउटा खेम सेन्चुरी जस्तो गायक बन्नु छ होइन?
अहिलेको समयमा चाहिँ उहाँको गीत सुन्ने गर्छु र मन पर्ने गर्छ, त्यही
र एउटा खेम सेन्चुरीको गाइदिनुहोस् त कुनै।
हो। आहा बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर। ए सानो मरोएको सुन्छौ होला र, ए सानो मरोएको सुन्छौ होला र। धन्यवाद।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन? अब अन्तिममा चाहिँ तपाईँलाई धेरै त खेम सेन्चुरीका सुन्छु भन्नुभयो र खेम सेन्चुरीको गाई पनि सक्नुभयो होइन? अब कसको सुनाउनुहुन्छ?
दोरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा बनभयो भन्दिनो दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। तपाईँलाई यतिन्जेल विभिन्न मिडियाबाट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, फेरि पनि म राजकुमार चेपाङको तर्फबाट जहाँ जस्तो जुन ठाउँबाट हेरिरहनु भएको छ सबैलाई धेरै विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जस्तो गीत गाइरहेको छु, जस्तो गुनगुनाइरहेको छु, त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। यदि मन परेको छ भने सेयरहरू, लाइकहरू, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ सम्पूर्ण यहाँ मिडियाहरू पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो यो यो बोली र मेरो यो कतै मैले हल्का गुनगुनाउने गाउने कोसिस गरेको यो गीतहरू राखिदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जहाँ जस्तो जुन ठाउँबाट हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई विशेष गरी धन्यवाद दिँदै हुन्छ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।